Welcome साथीहरू, तपाईहरुलाई हाम्रो यस नेपाली शेयर खबर च्यानलमा स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ र शेयर सम्बन्धी जानकारी चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको नोटिफिकेसन बेल अन गर्न नबिर्सिनुहोला। साथीहरू, आज हामीले तपाईहरुलाई सानो जानकारी लिएर आएका छौँ। साथीहरू, जीवन विकास लघुवित्त वित्तीय संस्था र मनोकामना स्मार्ट my लघुवित्त वित्तीय संस्था लिमिटेडले नेपाल धितोपत्र बोर्डमा केही समय अगाडि मात्रै आवेदन दिएका थिए र यसले चाहिँ नेपाल धितोपत्र बोर्डले आफ्नो पाइपलाइनमा चाहिँ यो जीवन विकास लघुवित्त वित्तीय संस्था र मनोकामना स्मार्ट लघुवित्त संस्थालाई आइपिओ निष्कासन गर्नको लागि आफ्नो पाइपलाइनमा एड गरेको छ साथीहरू। र साथीहरू, मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाले पब्लिकको लागि 3,89,000 किता चाहिँ छुट्याएको छ साथीहरू। र यसको रेट 100 रुपियाँ रहेको छ। र यसको क्यापिटलको कुरा गर्दा यसको क्यापिटल चाहिँ एनएमबी क्यापिटल रहेको छ साथीहरू। र यसको आशा गरौँ यसको आइपिओ छिटै नै जनरल पब्लिकलाई निष्कासन हुनेछ। र साथीहरू, अर्को रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड, जसले पनि सेभनले आफ्नो पाइपलाइनमा राखिसकेको छ। र यसको पब्लिक साइज भनेको तपाईहरुको 19,77,300 किता चाहिँ पब्लिकको लागि यसले निष्कासन गर्ने भएको छ। र यसको पनि रेट भनेको 100 रुपियाँ रहेको छ साथीहरू। यो जीवन विकास लघुवित्त एकदमै राम्रो कम्पनी पनि हो साथीहरू। र यसको इस्यु म्यानेजर भनेको एनएमबी क्यापिटलले रहेको छ र यो माइक्रो फाइनेन्स हो, तपाईहरुलाई थाहा नै छ साथीहरू। यसको फन्डामेन्टल सहित, यी दुई कम्पनीको फन्डामेन्टल सहित हामी छिटै भिडियो लिएर आउनेछौँ साथीहरू। र तपाईहरुलाई यो पनि भनिहालौँ, लघुवित्त कम्पनीहरूको एकदमै राम्रो कम्पनीमा सेकेन्डरी मार्केटमा प्राइस माथि जानेछ र यसको लागिहरू तपाईहरुले पैसा ठिक्क पारेर राख्न हुन अनुरोध गर्दछु साथीहरू। र साथीहरू, शेयर सम्बन्धी जानकारीको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।